नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही र उहाँसँग उहाँको चाहिँ अब चुनावी रणनीति, चुनावी तयारीको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
सबैभन्दा पहिला हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना पनि। सम्भवतः नेपालमा पहिलो दलगत हिसाबले पहिलो उम्मेदवार घोषणा गर्नुभएकोमा के छ त तयारी, के छ तपाईँको?
हस् धन्यवाद। तयारी चाहिँ अब उम्मेदवारी घोषणा गरियो, उम्मेदवारी घोषणा सँगसँगै जुम्लाबाट गरियो र त्यो घोषणा सँगसँगै अब जिल्ला गृह जिल्ला अस्ति पनि गएर आइयो, फेरि पनि गइन्छ र घोषणा नै पहिलो तयारी हो अहिले।
जुम्लाबाट
अब तयारीभन्दा पनि आजसम्म मैले गरेका कामका आधारमा, मैले गर्न सक्ने क्षमताका आधारमा त्यही नै तयारी हो। चुनावको बेला मात्रै घर घरमा जाने अनि केही काम नगर्ने अनि 5 वर्ष जित्ने अनि रत्नपार्कमा आएर बमफली चबाएर बस्ने
अभियन्तादेखि नेतासम्मको यात्रा कसरी हेर्नुहुन्छ? किनभने त्यो त नितान्त फरक कुराहरू हो नि।
एउटै हो होइन, कुरा एउटै हो। अभियन्ता हुँदाखेरि पनि कामै गर्नु पर्थ्यो, जनताको काम नै गर्ने हो, नेता हुँदा पनि जनताकै काम गर्ने हो, त्यसमा केही फरक चाहिँ म देख्दिनँ।
नेता बन्दा फेरि हार्डकोर रूपमा कामै गर्नु पर्यो, अभियन्ता गर्दाखेरि गल्ती औँलाइदिए पुग्यो भनेर पनि भनिन्छ नि हाम्रो मुलुकमा।
होइन, छैन। अब हामी अभियन्ता हुँदाखेरि कहिले पनि गल्ती मात्र औँल्याएनौँ नि त, हामीले त काम पनि त गऱ्यौँ। 62 अर्बको एनसेलको मुद्दा जित्यौँ, त्यो पनि कामै हो। देशभरि कोभिडको बेला तपाईँको पेन्डामिकको बेला तपाईँको झन्डै 2 लाखभन्दा बढी मान्छेलाई उद्धार गरियो, त्यो पनि त कामै हो होइन। हामीले त्यो अभियन्ता भनेर सिर्फ यो गल्ती हो भनेर कहिले पनि दोषी देखाउने मात्र काम गरेनौँ।
जुम्ला नै रोज्नुभयो आफ्नो जन्मथलो, किन?
हो होइन, जन्मथलो रोज्नुको दुई तिनवटा कारण छन्। पहिलो कुरा के हो भने म जन्मेको होइन, सजिलो त अवश्य छ, किनभने जुन हिसाबमा अहिले हामीले एक हिसाबले प्रिटेस्ट जुन गरेका छौँ, जुन एनालाइसिस गरेर जुन हाम्रो एक्सपर्टको टिमले जुन डाटा प्रस्तुत गरेको छ, त्यो डाटा झन्डै 31,868 भोटका साथ जितिन्छ, करिब करिब एभोभ 30,000 भन्दा बढी नै भोट आउँछ।
सजिलो भएर हो कि के हो?
त्यो देखाएका छन् एक्सपर्टहरूको टिमले। कहाँबाट कसरी पनि भन्न सकिने अवस्था छ, किनभने सिजाबाट सिन्जामा 3वटा गाउँपालिका र अहिले ख गर्ने हो भने 4वटा गाउँपालिका पर्छन्। त्यो 4वटा गाउँपालिकामा झन्डै 35,000 भन्दा बढी भोट छ। त्यो 35,000 भोटमध्येको 62% भोट खस्छ। 62% खसेको भोटको 80% भन्दा बढी भोट हामीलाई खस्छ। त्यो झन्डै कति हुन्छ भने तपाईँको 17,360 भोट हुन्छ। अनि त्यस होइन 35,000 भोट छ, 35,000को 62% भोट खस्छ, करिब करिब 62%को 80% भन्दा बढी भोट।
टोटल भोट कति भन्नुभयो त्यहाँ? 35,000 तपाईँलाई आउँछ।
त्यो हाम्रो डाटालाई अहिले जुन हाम्रो अनुसन्धान गर्ने एउटा टिम थियो, त्यो टिमले दिएको डाटा हो। र त्यस पछाडि गइसकेपछि अर्को यता खलङ्गाको क्षेत्रबाट 39,000 करिब करिब 40,000 भोट छ। त्यो भोटमध्ये 62% भोट खस्छ। त्यो 62% खसेको भोटमध्ये 60% भोट हामीलाई देखिन्छ। 60% भोट देखिनु भनेको 14,508 भोट देखिन्छ। यी दुइटैलाई जोड्ने हो भने झन्डै 31,868 भोट करिब करिब जुम्लामा हामीलाई खस्ने देखिन्छ। अनि यो चाहिँ अहिले के छ भने कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति हेर्ने भन्ने कुरा अहिले जुम्लाका दाजुभाइहरूले गर्नुभएको छ। अनि अर्को एउटा विषयवस्तु के हो भने हारे पनि जिते पनि मलाई जन्म दिएको जन्मभूमि हो। आज म संसारको कुनसुकै कुनामा भए पनि म जुम्ले हो। मेरो परिचयको अगाडिको नाम जुम्ले हो। म जुम्ला मेरो जन्मभूमि हो। कसैले चाहेर पनि आफ्नो जन्मभूमि बिर्सिन सक्दैन भने त म त मेरो माटोको जन्मभूमि हो। मेरो पहिलो धर्म के हुन्छ भने तपाईँलाई थाहा छ नि, छोरा टक्क पारेर ठुलो भयो, काहीँ एउटा ब्याङ्कमा जागिर गर्यो, जागिर गरेर छोराले पहिलो स्यालेरी तलब खायो भने घर आमालाई दिन्छ। मेरो जीवनको पहिलो राजनीतिक मोड हो यो। जीवनको पहिलो राजनीतिक मोड मेरो आमाको काखमा गएको छु म। अब आमाले आशीर्वाद दिनुहुन्छ कि के गर्नुहुन्छ त्यो भोलिको विषयवस्तु हो। र जुम्लाले आजसम्म यो नेपालको मानचित्रभित्र जुम्ला छ कि छैन थाहा थिएन। तपाईँलाई थाहा होला, तपाईँ पनि बाहिरको मान्छे हो। जुम्ला भनेपछि कहाँ सुने सुने जस्तो लाग्छ भन्ने थियो क्या नेपालमा। जब हाम्रो आन्दोलन सुरु भए त्यसपछि जुम्ला भनेको के हो भन्ने कुरा आज परिचय बनेको छ। र यो परिचयलाई राष्ट्रिय स्तरमै अब जुम्लाको स्थापित हुनुपर्छ।
जुम्लाले मागेको के हो?
जुम्लाले यो देशको नेतृत्व गर्ने जुम्लीमा आएको हो। जुम्ला जहिले पनि 2007 सालदेखि आजसम्म हामीले विभिन्न जनप्रतिनिधिहरू पठायौँ, पटक पटक पठाएका छौँ। जुम्लामा आजसम्म पनि नेमकिपा बाहेक कुनै पनि पार्टीले दोहोरो जित हासिल गरेको छैन, कुनै पनि व्यक्ति दोहोरिएको छैन,
पटक पटक विभिन्नलाई टेस्ट गरिरहेको छ जुम्लाले।
टेस्ट गरिरहेको छ।
तर ती टेस्ट गरेका पात्रहरू
आफ्नो इच्छा पूर्ति नभएर हो कि के हो?
आफ्नो इच्छा पनि पूर्ति भएन। र फेरि जुम्लामा कस्तो भयो भने, जस्तै उदाहरणका लागि म आज काठमाडौँमा छु, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, देशैभरिका मान्छेहरूले ज्ञानेन्द्र शाहीलाई भेट्न चाहन्छन्। म कहाँ पनि साथीहरू अन्य जिल्लाबाट आउनुहुन्छ, कसैलाई 4 दिन, 5 दिन, 2 दिन, 3 दिन पनि समय लाग्छ, किनभने त्यो एक प्रकारको सेड्युल प्याक हुन्छ। त्यस्तै हाम्रा जुम्लाका माननीय सांसदहरू काठमाडौँमा आफ्ना नेतालाई भेट्नका लागि 35 दिनसम्म लाइन लागेको रेकर्ड छ। अनि 35 दिनसम्म पालो मात्रै कुरेर बस्ने हो भने अनि जुम्लाको परिचय कसरी बन्छ? जुम्लाले आफ्नो आवाज आजसम्म सदनमा उठाएको कहीँ देख्नु भएको छ? मलाई जुम्लामा यो चाहियो, जुम्लालाई यसरी विकास गर्छौँ, जुम्लामा यो चिज छ।
जुम्ला पछाडि पर्नुको कारण के हो? ज्ञानेन्द्र शाहीले कसरी मूल्याङ्कन गरेको छ, कसरी हेरेको छ आफ्नो मातृभूमिलाई?
जुम्ला पछाडि पर्नुको मुख्य कारण के हो भने हामीले सही किसिमको जनप्रतिनिधिलाई, एउटा देश नै चलाउन सक्ने खालको जनप्रतिनिधि केन्द्रमा पठाउन नसक्नु जुम्लाको दुर्भाग्य हो। जुम्ला प्राकृतिक सुन्दरताका हिसाबमा नेपालको मात्र होइन, एसियाकै सबभन्दा सुन्दर ठाउँ पर्छ। तपाईँ रेडियो टेलिभिजनमा सुन्नुहुन्छ नि, जुम्लामा भोकमरी पर्यो, जुम्लामा कहिले पनि भोकमरी परे आउँदैन। त्यो केही एनजिओका मान्छेहरू, केही माननीय सांसदहरू आफूलाई त्यो कमाइ खानका लागि, एनजिओको पैसा लिनका लागि त्यो एउटा नाटक गरेर कमाइ खाने माई खाने भाँडो जस्तोको परिचय छ। जुम्ला नेपाली भाषाको सभ्यताको प्रतीक हो।
हो,
जुम्ला यो अहिले नेपालको जति पनि सभ्यता छ त्यसको ओरिजिन हो। जुम्ला मार्सी धान फल्ने ठाउँ हो, जुम्ला स्याउ फल्ने ठाउँ हो, जुम्ला एसियाकै सबभन्दा बढी जडीबुटी फल्ने ठाउँ हो। नेपाल मात्र न विश्वको सबभन्दा अग्लो ठाउँमा मार्सी धान फल्ने ठाउँ, विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको उपत्यका पनि हो जुम्ला। त्यस्तो ठाउँ आज परिचय के भएको छ? जुम्ली गरिब हुन्छन् भन्ने परिचय, पिछडिएको भन्ने परिचय, पिछडिएको भनेर हाल्छन् यस्तै गरेर।
पिछडिएको, अझ कोट अनकोटभित्र राखेँ त्यो शब्दलाई मैले।
भने अब जुम्लाको परिचय फरक पार्नका लागि मेरो उम्मेदारी हो। आज अछामको मान्छेले यो देशको नेतृत्व गर्न सक्छ, आज झापाको मान्छेले यो देशको नेतृत्व गर्न सक्छ, आज चितवनका मान्छे प्रचण्डले यो देशको नेतृत्व गर्न सक्छन्, झापाका ओलीले नेतृत्व गर्न सक्छन् भने जुम्लाको मान्छेले पनि यो देशको नेतृत्व गर्न सक्छ भन्ने एउटा इतिहास देखाउनलाई मेरो उम्मेदारी जुम्लाबाट।
नेता जन्माउन सकेन है जुम्लाले।
आजसम्म नाम सुनेको छैन। अहिले पनि म धेरै नेताहरू चिन्दा पनि चिन्दिनँ, म आफै चिन्दिनँ भने जुम्लाका धेरै नौजवान युवाले चिन्दैनन्। तपाईँले स्वयं चिन्नुहुन्न। स्वयं जुम्लाको सांसद को छ भनेर सोध्नुहुन्छ, किनभने सांसद त कम छैनन् नि त, 275 जना छन्। सबै 275 जना तपाईँको याद त हुँदैनन् नि, केही काम गरे पो याद हुन्छ, कामै नगरे कसरी याद हुन्छ? जुम्लाको नेतृत्वलाई सांसदले गल्ती गरे होइनन्, जुम्लाका कुनै पनि सांसदले गल्ती गरे होइनन्, तर उहाँको क्षमता र योग्यताका आधारमा देशमा राष्ट्रिय नेतृत्वमा पुगेनन्। जस्तो हरेक पार्टीको हेर्नुहोस् न, कुनै
क्षमता र योग्यतामा अलिकति समस्या भएर पनि पो हो कि?
त्यो हो, कसरी हो भने जस्तै माओवादीबाट जितेर आउनुहुन्छ सांसदहरू, उहाँहरू धौधौ गरेर केन्द्रीय सदस्य हुनुहुन्छ, 1000 केन्द्रीय सदस्य भएको ठाउँमा कि होइन, धौधौ गरी तपाईँको 150 जना पोलिट ब्युरोमा पऱ्यो भने कहीँ छास्स पर्नुहुन्छ कि। काङ्ग्रेसबाट आयो भने बिचरा केन्द्रीय सदस्य पनि धौधौ गरी हुनुहुन्छ कि। त्यो पार्टीको पदाधिकारीमा बस्नु त त्यो कहाँ हो कहाँ हो क्या, त्यो जुग जमानाको कुरा हुन्छ क्या। भनेपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि कोही केन्द्रीय सदस्यहरू हुनुहुन्छ, कोही तपाईँको जिल्ला कमिटीको अध्यक्षहरू हुनुहुन्छ। हाम्रो 251 जना केन्द्रीय सदस्य छ करिब करिब। तीमध्ये सबै केन्द्रीय सदस्यहरू नै देशको नेतृत्व गर्न सक्छन् भन्ने त हुँदैन नि त, तर पदाधिकारीभित्र त हुनु पऱ्यो नि त कमसेकम, त्यो कहीँ कतै छैन। अनि त्यो परिचयका लागि जुम्लामा मेरो उम्मेदारी हो। मलाई कसैको विरुद्धमा होइन, म आज पनि भन्छु एमालेका विरुद्धमा पनि होइन मेरो उम्मेदारी, काङ्ग्रेस त पटक्कै होइन, माओवादीका दाजुभाइहरूको विरुद्धमा पटक्कै होइन मेरा सबै दाजुभाइ हुन्। अङ्गद दाजु कति राम्रो हुनुहुन्छ, एउटा आवाज बोल्नका लागि सदनमा उहाँलाई 3 मिनट समय पनि दिइँदैन। हेर्नुहोस् त अस्ति
केन्द्रले हेर्ने दृष्टिकोण,
केन्द्रले कस्तो अन्य ठाउँकालाई 3 घन्टा दिने, हाम्रा जुम्लाका सांसदलाई 3 मिनट पनि नदिने। जो अङ्गद हाम्रो माननीय सांसदज्यूले सदनमै बोल्नुभयो त्यो कुरा, उहाँलाई त कतिसम्म गरियो भने यहाँबाट गएपछि सुर्खेतमा पुलिसले लगेर गाडीसम्म थुतेर राखिदियो, राख्यो नि। अन्य ठाउँका सांसदहरू र मन्त्रीहरू गयो भने साइरन बजाएर अगाडि पछाडि पुलिस जाने, अनि जुम्लाका सांसद गएपछि पुलिसले थुतेर गाडीभित्र राखिदिने। यो त राज्यको चरम व्यापार। अनि अर्को, आज तपाईँ झिलिमिली छ भन्नुहुन्छ नेपाल, अनि नेपाल सरकारले घोषणा गर्छ नेपाल लोडसेडिङ मुक्त भयो भन्छ। जुम्लाका 90% 95% ठाउँमा बिजुली गएको छैन। जहाँ बिजुली गएको छ त्यहाँ कहिले जहिले पनि लोडसेडिङ छ। अनि भन्नु पऱ्यो नि त सरकारले, नेपाल सरकारले, यो राज्यले भन्नु पऱ्यो नि, जुम्ला चाहिँ यो नेपालको मानचित्रभित्र पर्छ कि पर्दैन?
बिजुली छैन अनि बाँकी पानी
ल भन्नुहोस्, बिजुली छैन, पानी छैन, बाटो छैन। बाटो कस्तो छ?
तिलाको छालै छाल लिनुपर्ने बाटो आज कहाँ छ? त्यो माथि पिली लगेर कहाँ कहाँबाट घुमाएर गाडी खस्यो भने टायरसम्म पनि सिधा उपाइँदैन। गाडीको सामान त राम्रो पाइएला, अर्थात् जस्तो छ त्यस्तै पाइएला, गाडी एक्सिडेन्ट भयो भने त त्यो धेरै टाढाको कुरो हो। त्यो गाडीको टायर पनि सधैँ पाइँदैन। 2 किलोमिटर 1.5 किलोमिटर माथि पहाडबाट तल खोलामा नाङ्गो भिरमा गाडी खस्छ। त्यो गाडीको बाटोलाई त्यो माथि डाँडाबाट लिनुको सट्टा तल तिलाको छालै छाल लगिदिएको भए आज 4 लेनको सडक बनाउन सकिन्थ्यो। अबको हामी त्यो 4 लेनको सडक बनाउँछौँ। कसरी बनाउँछौँ भने जसरी जुम्लामा बिजुली गएको थिएन, एक हप्ताको प्रयासमा जुम्लामा 33 केबीको विद्युतीय प्रसारण लाइन हामीले अस्ति लगेका छौँ, ठेक्कासम्म आह्वान भइसकेको छ, जहाँ कि हामीले 5 वर्षसम्म हाम्रा सांसदबाट त्यो अवसान पाएनौँ भने अब एकपटक जुम्लाका दाजुभाइहरूले पार्टी नहेरेर, म आज पनि भन्छु कुनै पार्टी कुनै दलका लागि मेरो उम्मेदवारी होइन। यदि पार्टी दलका लागि भए म काठमाडौँ क्षेत्र नम्बर 2 बाट लड्थेँ, जहाँ राप्रपाको 12,000 भोट थियो। म क्षेत्र नम्बर 3 चितवनबाट लड्थेँ, जहाँ राप्रपाको 30,000 भोट थियो। म झापा क्षेत्र नम्बर 1बाट लड्थेँ, जहाँ राप्रपाको 25,000 भोट थियो।
तपाईँलाई जुम्लाका जनताले चुनेर पठाउँदाखेरि जुम्लाका जनताले पाउने भनेको पानी अनि बाटो।
होइन, अर्को सबभन्दा ठुलो जुम्लाका जनताले पाउने, जुम्लाका जनतालाई गलैँचा टाउकोमा राखेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म जानु पर्दैन। जुम्लाका जनतालाई जुम्लामै सुन फल्छ, त्यो हामी गरेर देखाउँछौँ। कसरी भनेपछि म उदाहरणका लागि भन्छु, जुम्लामा के के फल्छ हेर्नुहोस्। एकजना नर्मल किसान, यानि कि सामान्य किसानले फाफर, आलु, तेल, ढटेलोको तेल, आरुको तेल, ओखरको तेल, आरु, स्याउ, ओखर, कोदो, मकै, सिमी, कागुनु, चिनु, हैन, त्यसपछि गएर जडीबुटीमा बोझो, पाँचौले, जटामसी, तितेपाती, बिराल गाइनो, तपाईँको च्याउ अनि मार्सी धान, यी सबैभन्दा कम। जस्तै उदाहरणका लागि एकजना किसानले तपाईँको कोदो मात्रै 5 क्विन्टल गर्यो भने, एकजना किसानले मकै मात्र 5 क्विन्टल उत्पादन गर्यो भने, एकजना किसानले तपाईँको 20 लिटर मात्रै ओखरको तेल गर्यो र एकजना किसानले तपाईँको 200 लिटर मात्रै तपाईँ ढटेलोको तेल यदि बनाइयो भने, यसो कार्यान्वयन गर्छौँ।
यो कुरा सबैलाई थाहा छ, तर कार्यान्वयनमा जाँदैन के?
यहाँ सुन्नुहोस् न, एकछिन एकछिन म तपाईँलाई यो बताउँछु, यो म बताउँदैछु यो कसरी हुन्छ भने जम्मा किसानलाई एकजना किसानले 7,23,000 भन्दा बढी आम्दानी आफ्नो लोकल उत्पादनबाट गर्छ।
यसलाई कार्यान्वयनमा लाने बाटो चाहिँ के हो त ज्ञानेन्द्र सर?
यसलाई कसरी गर्छौँ भनेर म भन्छु। जस्तै के गर्छौँ हामी, जति पनि ढटेलोहरू जुम्लामा लगाइएको छ त्यसलाई पहिला कुरा के गर्छौँ हामी, सबै ढटेलोलाई कलेक्सन गर्ने एउटा कलेक्सन सेन्टरको स्थापना गर्छौँ। हरेक किसानले ढटेलो उत्पादन गर्छन्, किसानले ढटेलो बेच्नु पर्दैन, ढटेलो बेच्न आउनु पर्दैन। किसानले जसरी उत्पादन गर्छन् त्यहाँ सरकारी संयन्त्रबाट हामी किन्ने एउटा व्यवस्था मिलाउँछौँ। त्यसपछि त्यो ढटेलोको तेल, त्यहाँको आरु, ओखर सबैको कलेक्सन सरकारी टिमले गर्छ। जसरी पन्जाबमा गर्छ, भारतको सरकारले खरिद गर्छ, पन्जाबमा भारतमा गर्छ नि त, गहुँ उत्पादन गर्छ, सरकारले खरिद गर्छ।
गर्छ है त्यो, सपनामा मात्रै सीमित हुने कुरा त होइन नि, यो कार्यान्वयन हुन्छ।
होइन त्यो नै कार्यान्वयन गरेर देखाउँछौँ हामी। कार्यान्वयन सजिलैसँग हुन्छ, यसमा पैसा पनि खर्च हुँदैन, बरु सरकारले फाइदा हुन्छ, घाटा हुँदैन। टक्क ढटेलो, तेल, आरु, ओखर सबै कलेक्सन गर्छौँ हामी, त्यहीँ जुम्लामै कलेक्सन गर्छौँ। जुम्लामा कलेक्सन गरिसकेपछि हामी प्राइभेट सेक्टरका मेरा धेरै साथीहरूले अहिले लगानी गर्न इच्छुक बन्नुभएको छ। काठमाडौँमा एउटा भाटबटेनी जत्रै करिब करिब एउटा सुपर मार्केट जुम्लाका मात्रै सामान बेच्ने गर्छौँ। त्यो सामानलाई त्यहाँ ल्याएर लगानीकर्ताहरूले पनि फाइदा लिन सक्छन्।
बालेन्द्र शाहले फोहोर व्यवस्थापन गर्छु भनेर भने जस्तो त हुँदैन नि है ज्ञानेन्द्र सर?
हुँदैन। यसमा यस्तो छ, फोहोर व्यवस्थापनमा कस्तो हुन्छ भने त्यहाँ होइन
त्यतातिर नजाउँ होइन, तर एउटा उदाहरणको रूपमा मात्रै, किनभने त्यो भित्रको गन्जागोल, त्यो भित्रको राजनीतिको कुनै एउटा बाछिटा देखिएको हो नि त पछिल्लो समय।
होइन होइन त्यो त यस्तो त्यो यस्तो हुन्छ। मुख्य कुरा कस्तो हुन्छ भने त्यो काम गर्नेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै।
सपना सबैले देखाउँछ, कार्यान्वयन गर्ने ठाउँमा गएपछि टाइ टाइ फिस भनेर भनिन्छ नि।
होइन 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 एउटा कुरा सुन्नु न, खाने मुखलाई जुङ्गाले छेक्दैन। हर्क साम्पाङलाई काम गर्न कसैले रोक्यो? त्यो एउटा डेरिङ हुनुपर्छ भित्रबाट। आज हामीलाई एनसेलको मुद्दा जित्नबाट र राज्यलाई 24 अर्ब ल्याउन यो सरकारले रोक्न सक्यो, त्यो सक्ने क्षमताको मान्छे प्रतिनिधि हुनु पऱ्यो नि त त्यहाँबाट। हामीलाई 33 केबीको विद्युतीय लाइन जुम्ला लिनका लागि पम्फा प्रधान मन्त्री, माओवादीका मन्त्री पम्फा भूषालले रोक्न सक्नुभयो? गएको 7 दिनभित्र 33 केबीको लाइन दिनुपर्ने भयो। 33 केबीको लाइन त्यो पनि 100 करिब करिब 100 किलोमिटर लामो, जहाँ कि वर्षौँदेखि दिएको थिएन। त्यो योग्यता, क्षमता र तपाईँको त्यो प्रस्तुत गर्ने शैली र राज्यले पत्ता नपाउनु।
बत्ती मुस्किलले पुगेको ठाउँ जुम्ला, बाटोघाटो साह्रै नै गाह्रो गरेर पुगेको ठाउँ जुम्ला, तपाईँ सुपर मार्केटको सपना देखाउँदै हुनुहुन्छ।
होइन, जुम्लामा सुपर मार्केट बनाए होइन मैले, सुपर मार्केट काठमाडौँमा हुन्छ, जुम्लामा कलेक्सन गरिन्छ।
जुम्लामा जति पनि हुन्छ हामी कलेक्सन गर्छौँ, सरकारी संयन्त्रबाटै कलेक्सन गर्छौँ। त्यो कलेक्सन ल्याएर काठमाडौँमा बेच्छौँ। त्यो सरकारले बेच्दैन है फेरि, त्यहाँ प्राइभेटले बेच्छ, किनभने प्राइभेटले फाइदा खाएर बेच्छ। आज तपाईँको विदेशको, तपाईँको फ्रान्सको आरुबाट बनेको हुस्की ल्याएर काठमाडौँका ब्रान्डेड होटलमा बेच्न सक्छ भने यो राज्यले जुम्लाको आरुबाट बनेको तपाईँको जुस र त्यहाँको हुस्की काठमाडौँमा किन बेच्न सकिँदैन? मजाले बेच्न सकिन्छ। आज 23 अर्बभन्दा बढी स्याउ चाइनाबाट आयात गरेर खान सकिन्छ भने जुम्लाको स्याउ किन सकिँदैन?
जुम्लाको स्याउ किन ल्याउन सकिन्न भन्ने कुरा हो।
सजिलै सकिन्छ। अघिल्लो पटक फेरि हामीले ट्राई गरेका थियौँ। कर्णाली सरकारले जुम्लाका किसानका लागि
मूल विषय ब्रान्डिङ रह्यो, ब्रान्डिङमा अलिकति ध्यान दिनु पर्यो।
होइन, जुम्लाका किसानका लागि राहत केही पनि दिएन। हामीले आन्दोलन गऱ्यौँ, मुख्यमन्त्रीलाई प्रयास गऱ्यौँ, केही केही गर्नु पर्दैन, ढुवानी भाडा मात्र निःशुल्क गरिदिउँ। ढुवानी भाडा निःशुल्क गर्यो सरकारले, त्यो स्याउ बेच्न सकियो।
हुन्छ ज्ञान सर, थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द 24 टकमा। आज हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र शाही। पुनः उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
मुख्यतया चाहिँ धन्यवाद। मुख्यतया चाहिँ जस्तै जुम्लालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भने जुम्लामा हामीलाई पाइने जडीबुटीहरू जस्तै यो कस्तो छ भने, जस्तै जुम्लामा कस्तो छ भने फापर, गहुँ, आलु, कोदो, मकै, त्यहाँको चिनो, कागुनो, त्यसपछि स्याउ, ओखरको तेल, ओखर, आरुको पनि तेल हुन्छ, आरुको तेल, ती सबै कुरालाई एकजना किसानले नर्मली गर्यो भने 7,23,000 सबभन्दा कम उत्पादन गरेर, जस्तै ढटेलोको तेल 200 लिटर उत्पादन गर्न जुम्लाको कुनै पनि मान्छेलाई गाह्रो छैन, ओखरको तेल 20 लिटर उत्पादन गर्न जुम्लाको कुनै पनि मान्छेलाई गाह्रो छैन, 200 किलो तपाईँको फापर उत्पादन गर्न जुम्लाका कोही पनि मान्छेलाई गाह्रो छैन।
छोटो रूपमा है
एउटा चौरीमा माथि गाई चराउने ठाउँमा छरेर फालिदियो भने 200 किलो फापर उत्पादन हुन्छ। यी सबै कुरालाई कलेक्सन गरेर, त्यहाँ मार्केटको अभाव हो, कलेक्सन गरेर तपाईँको यदि तपाईँको किसानको त्यहीँको त्यहीँ त्यसैको रेटमा पनि मात्रै किन्ने हो भने, जस्तै ढटेलोको तेल अहिले काठमाडौँमा 2100 रुपियाँ लिटर छ, जुम्लामा त्यहाँ 1400 रुपियाँ लिटरमा किन्न पाइन्छ। अनि ओखरको तेल यहाँ 1500 रुपियाँ लिटर छ, जुम्लामा 600 देखि 500 रुपियाँ लिटरमा किन्न सकिन्छ। 500 रुपियाँमा किन्दाखेरि सबै गर्दाखेरि पनि एकजना नर्मल सामान्य किसानले मात्रै 7,23,000 रुपियाँ त आफ्नो उत्पादनबाट जुम्लामै बसेर कमाउन सक्छ। तर त्यसका लागि राज्यले त्यहाँ के गरिदिनुपर्छ, व्यवस्था गरिदिनुपर्छ। जस्तै किन्ने र बेच्ने जिम्मा राज्यले लिन्छ। र म एउटा ग्यारेन्टीका साथ आज भन्न सक्छु, यदि जुम्लाबाट सांसद भइएछ भने, जितिएछ भने, म जुम्लामा अरू केही ठुलो काम गर्न नसके पनि तिलाको खोलाको किनारै किनार सडक बनाइन्छ, त्यो ठुलो रकम हुँदैन। एक हप्ता मात्रै हामीले मन्त्रीलाई तपाईँको दबाब दिएपछि झन्डै झन्डै 33 केबीको लाइन 1 अर्ब बराबरको लाइन गयो भने, होइन पुरै ठेक्का नै गइसक्यो भने 5 वर्ष सांसद भइयो भने जुम्लामा तपाईँको त्यो बाटो बनाउनु ठुलो कुरा होइन।
को लागि अगाडि बढ्यो प्रोसेस भनेदेखि तपाईँले यसो भनिरहँदाखेरि नि राप्रपा पार्टीको आफ्नो एजेन्डाको कारणले गर्दाखेरि तपाईँ छायामा पर्नुहुन्छ कि भन्ने किसिमको कुराहरू पनि यति बेला सुनिन्छ।
होइन, पार्टीको मूलधारको एजेन्डा चाहिँ राष्ट्रिय राजनीतिका लागि होइन।
एजेन्डाले अर्थ त राख्छ नि त, फेरि
अर्थ राजपराको एजेन्डा भनेको त देश बेच्ने एजेन्डा कहाँ छ त गाँठे?
राज संस्था छ, गणतन्त्र छैन, सङ्घीयता होला, सङ्घीयता नहोला, त्योदेखि बाहेक आएर हिन्दू धर्मका कुराहरू होला नि, यसले अलिकति अप्ठ्यारो पार्छ कि भन्ने मात्रै प्रश्न के।
अनि सङ्घीयता त अनि किन जुम्लाका 99% मान्छेहरू हिन्दू धर्म मान्दछन्, यसले के अप्ठ्यारो लाग्छ जुम्लालाई?
पार्टीगत एजेन्डाले केही फरक पार्दैन है।
पर्दैन। अनि जुम्लामा अर्को, जुम्लामा सङ्घीयता प्रदेश चाहिँदैन, प्रदेशले देश डुबायो भन्ने मान्छेहरू 100% होलान् करिब करिब, कोही मान्छे त्यसको समर्थक छैन भन्ने राष्ट्रिय एजेन्डा एउटा कुरा हो, जुम्लाको नेतृत्वको कुरा एउटा हो। हामीले पटक पटक पठायौँ नि, प्रतिनिधि पठायौँ। यही कुरा 7,23,000 एकजना किसानले जुम्लामा बसेर आफ्नो कमाइबाट कमाउन सकिन्छ। अर्को त जुम्लामा देवदारको रुख हुन्छ, देवदार अर्थात् दियार भन्ने रुख हुन्छ, 1000 वर्षसम्म टिकाउ हुने रुख भन्छ त्यसलाई, तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ। त्यो एउटा रुखलाई मात्रै जुम्लाले एकपटकलाई प्रयोग गर्यो कुनै किसानले भने 7.5 लाखभन्दा बढी कमाउन त्यो रुखबाट कमाउँछ, जहाँ कि 15 वर्ष पछाडि फेरि अर्को उत्पादन गर्न सकिन्छ। अनि त्यस्तो जङ्गल कति छ कति छ, एउटा कानुन बनाएर ऐन बनाएर काठलाई सजिलै बेच्न पाउने र लगाउन पाउने नीति बनाइयो भने जुम्लाका देवदारको काठहरू त काठमाडौँका तपाईँको खाडहरू बन्न थाल्यो भने यहाँका जनता नागरिकका, अनि तपाईँको मलेसियाबाट काठ ल्याएर 1.5-2 लाखको बेड बनाउँछ कसैले? जुम्लाको दियारको काठ जहाँको औषधि गुण भएको हुन्छ, औषधि हुन्छ, विश्वको सबभन्दा राम्रो काठ मानिन्छ।
तपाईँ पनि गणतन्त्रात्मक मुलुकमै सांसद बन्नु पर्यो है,
होइन मुख्य
त्यही फेरो समाउनु पर्यो। एकातिर राजतन्त्रको विरोध गर्ने, फेरि त्यही ठाउँमा आएर यो विगतकै कता कता चाहिँ त्यसको झल्को आयो, रिफ्लेक्सन आयो भनेर भनिन्छ कि ज्ञानेन्द्र सर?
होइन यसो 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 अनि यसो हो। मेरो मुख्य कुरा के हो भने तपाईँको विचार आफ्नो ठाउँमा हुन्छ, मेरो विचार आफ्नो ठाउँमा हुन्छ, हरेक मान्छेको आफ्नो विचार हुन्छ। तर यसको मतलब यो होइन कि यसले मेरो विचार मानेन भन्दैमा अर्काको हत्या गर्नु हुँदैन।
होइन? अहिलेको गणतन्त्र कोही साथीहरूले माने भनेर उहाँको विरोध गर्नुपर्ने कुनै कारणै छैन। गणतन्त्रले के फाइदा गर्यो के घाटा गर्यो भन्ने कुरा जनताले त्यसको मूल्याङ्कन गरेको छ। तपाईँले मूल्याङ्कन गर्नुभएको छ नि। आज म न्यूज 24
व्यवस्थाले घाटा गर्यो भन्ने, व्यवस्था चाहिएन भनेर भन्ने, अनि फेरि त्यही व्यवस्थाबाट चाहिँ तपाईँ आफै पनि सांसद बन्नको लागि लाग्ने भन्ने कुरा के विगतकै त्यो सिसिफसको कथा जस्तो
होइन, यो होइन होइन होइन, यस्तो हो, यस्तो हो, यसो सुन्नुहोस् न, हामीसँग तिनवटा अप्सन छ। यो देशका कानुन परिवर्तन गर्नलाई, नीति परिवर्तन गर्नलाई, व्यवस्था परिवर्तन गर्नलाई हामीसँग तिनवटा अप्सनहरू छन्। पहिलो अप्सन ब्यालेटबाट जाने, बुलेटबाट होइन।
हो,
दोस्रो अप्सन सशस्त्र सङ्घर्ष, तेस्रो अप्सन हिंसा, हतियारसहित। हामी हिंसा र सशस्त्र सङ्घर्ष गर्दैनौँ, किनकि हामी भगवान् गौतम बुद्धका देशका नागरिक हौँ, हामी वैदिक सनातन मान्ने देशका नागरिक हौँ, हामी पूर्वीय सभ्यता मान्ने नागरिक हौँ। अनि हामीले शान्तिपूर्ण बाटोलाई रोज्यौँ। यो आन्दोलन सकिएको भन्ने होइन, आन्दोलन अगाडि बढेको भन्ने हो। र अर्को एउटा कुरा, के तपाईँ परदेश पालेर आज बाँच्न सक्नुहुन्छ? म टाढा गइनँ, तपाईँ जस्तै भारतको आजतकमा पनि यस्ता साथीहरू कार्यक्रम चलाउनुहुन्छ। तपाईँ पनि एउटा नेपालको राष्ट्रिय मिडियाको एउटा पत्रकार हुनुहुन्छ, तर भारतको आजतकमा काम गर्ने कर्मचारीको तलब र तपाईँहरूको तलब कति फरक छ? किनकि देशको अर्थव्यवस्था कमजोर बन्यो भने सबैलाई असर पार्छ भन्ने कुरा बुझ्नु।
सबैतिर असर गर्छ र त्यसको लागि चाहिँ एउटा उर्वर भूमि थियो जुम्ला, जसलाई चाहिँ क्यास गर्न सकेन भन्ने पनि कुरा होला।
ओ सकिएन।
अर्को कुरा, यदि राप्रपाकै कुरा गर्ने हो भने पनि 2074को चुनावलाई हेर्ने हो भनेदेखि माओवादीको पकड भएको चाहिँ क्षेत्रको रूपमा लिइन्छ। त्यसमा सम्भवतः चुनावको दलगत परिणामकै हिसाबको कुरा गर्ने हो भनेदेखि 450 मतको हाराहारी पाएको थियो भनेर भनिन्छ राप्रपामा। मैले गुगल सर्च गर्दाखेरि 350 सरी भनेपछि यो क्यालकुलेट गर्ने हो भनेदेखि यो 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 मत अन्तरलाई क्यालकुलेट गर्ने हो भनेदेखि आफ्नो स्थान चाहिँ अब्बल छ भनेर भन्न सक्ने आधार रहन्छ भन्ने कुरा
350 आधार छन्, जस्तै के छन्, जुम्लामा पार्टी हेरिँदैन र कहिले पनि जुम्लामा पार्टी हेरिएको छैन आजका दिनसम्म। व्यक्ति हेरिन्छ। जुम्लामा 2015 सालदेखि आजसम्मको निर्वाचनमा हरेक पटक व्यक्ति हेरिएको छ। हरिकृष्ण महत जस्ता राम्रा व्यक्ति पनि जुम्लामा हुनुहुन्थ्यो, जो पञ्चायतकालमा हुनुहुन्थ्यो। उहाँहरूकै कारणले गर्दा आज एयरपोर्ट बनेको छ जुम्लामा। त्यही एयरपोर्ट आज पनि हामी प्रयोग गरिरहेका छौँ।
चल्छ। हो हो,
राजाकै पालामा जुम्लाको सडक बनेको कर्णाली राजमार्ग, त्यो राजमार्ग प्रचण्डजीले बनाउनु पनि भएको होइन, शेरबहादुरजीले पनि बनाउनु भएको होइन, त्यो राजमार्ग माधव नेपालजीहरूले अथवा केपी शर्मा ओली उहाँहरूले कसैले बनाएको होइन। त्यो राजाकै पालामा बनेको राजमार्गमा आज हामी गुडिराखेका छौँ होइन। हरिकृष्ण महतहरू आउनुभयो, उहाँ एउटा राम्रो डायना, त्यसो अदानसिंह कठायतहरू आउनुभयो। अदानसिंह कठायत होइन होइन, त्यो कुनै व्यक्ति माओवादीमा किन राम्रो भयो भन्ने कुरा पनि बुझ्नुहोस् न।
माओवादीको एउटा राम्रो पकड छ भनेर पनि भनिन्छ जुम्लालाई।
अन्य दलका केही नेताहरूमध्ये माओवादीका केही नेताहरू राम्रो थिए होला, त्यो पार्टीगत भोट कहिले पनि जुम्लामा छैन। 48 सालमा पनि तपाईँ नेमा किपाले जित्यो, जहाँ कि कमजोर भएको नेमा किपाले जुम्लामा जित्यो, किनकि त्यहाँ दिल्ली महत जस्ता मान्छेहरू आएका थिए, त्यहाँ भक्तबहादुर रोकाया जस्ता मान्छेहरू आएका थिए, उहाँहरूलाई केही आशा थियो। 64 सालमा तपाईँको माओवादीको सङ्गठनै नभएको जुम्लामा नरेश भण्डारीले जितिदिनु भयो होइन। 70 सालमा तपाईँको सङ्गठनको प्रचारै नगरेर कहीँ नगएर तपाईँको भने लैजाङ शाहीले जितिदिनु भयो। यो जुम्लाले कहिले पनि आजसम्म व्यक्ति हेरेको छ।
अलिकति पार्टीगत रूपमा चाहिँ कुरा गरौँ, राप्रपाको तयारी चाहिँ के छ अब आउने निर्वाचनलाई लिएर?
व्यापक तयारी छ र राप्रपाको तयारी कस्तो छ भन्ने कुरा पहिलो उम्मेदवारी घोषणाबाटै तपाईँलाई थाहा भइसक्यो।
मान्छे त निकाल्न सक्छन्, एक ठाउँ दुई ठाउँ छोडिदिनुहोस् न, बाँकीहरू स्थानीय तहमा त्यत्रो ठाउँमा चाहिँ निकाल्नै सकेनन्।
किन सक्दैन? किन
जसलाई अगाडि राखे उनीहरू पनि कस्ता निस्के भनेर त देखेकै छ नि।
165 होइन, 165वटा ठाउँमै निर्वाचनमा राप्रपा अगाडि बढ्छ। हिजोको विगतको राप्रपाले कस्तो गरेको थियो त्योसँग हामीले धेरै कुरा सिक्नु छ। विगतको राप्रपामा तपाईँले भनेको कुरा सत्य हो, किन स्थानीय तहमा हामी जम्मा 12,000 मात्र प्रतिनिधि लडाउन सक्यौँ, किनकि पहिलाका राप्रपाका नेतृत्वहरूले पार्टी सङ्गठन पुरै सकेको अवस्थामा थियो। अहिले त्यो अवस्था छैन। 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी पर्छ र एवान राम्रो राम्रो उम्मेदवारहरू खडा हुनुहुन्छ, यसका लागि कुनै पनि दुईमती छैन। र अर्को एउटा विषयवस्तु के छ भने यसपटकको सरकारमा जुम्लाले आफ्नो नेतृत्व गर्छ,
पहिलाको जस्तै त हुँदैन नि, कुनै बेलामा एक भोट दाइलाई एक भोट गाईलाई भनेर म्यासिभ जनताले चाहिँ त्यत्रो ट्रस्ट गर्दा गर्दै पनि राप्रपाले धोका दिएको थियो।
पहिलाको जस्तो यसपटक
अब लिङ्गदेन नेतृत्वको राप्रपा, तपाईँहरू जस्तो चाहिँ युवा हुनुहुन्छ, त्यो राप्रपाले त नेपाली जनतालाई धोका दिँदैन नि।
अब त्यसको सबक त सिकिसक्यो होला नि त। अब त्यो त अहिले जुन नेतृत्व असफल भएको छ त्यो नेतृत्व तपाईँलाई थाहा छँदैछ।
स्थानीय तह निर्वाचनले पनि त केही झर्को त दियो नि
स्थानीय तह निर्वाचनमा राप्रपाले माओवादीले एउटा सिट पनि काठमाडौँमा जित्न सकेन, राप्रपाले मेयरै जित्यो। ल भन्नुहोस् त, अनि कसरी तपाईँ भन्नुहुन्छ?
कतै।
कतै होइन नि। राप्रपाको भोट कति छ? एक्लै लडेको हो, सिङ्गल, कुनै गठबन्धनमा होइन नि त। अनि आज पूर्वको दार्चुला, पश्चिमको दार्चुलादेखि पूर्वको झापासम्म हिमालदेखि माथि हिमालको हुम्लादेखि लगेर 25 वर्षपछि जुम्लामा राप्रपाले सदस्य पनि जित्यो। अनि त्यो उपस्थिति नराम्रो हो र राम्रो हो नि त। र अर्को एउटा विषयवस्तु किन हामीले सही एजेन्डा उठाएका छौँ भने जनताले हामीलाई पत्याउने र एजेन्डा मात्र उठाएर मात्र हुँदैन, त्यो कार्यान्वयन गर्ने निकायमा हामी इमान्दार छौँ कि छैनौँ भन्ने विषयवस्तु सबभन्दा ठुलो कुरा हो।
त्यो कार्यान्वयन गर्ने निकायमा तपाईँहरू इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? त्यही प्रश्न मैले प्रतिप्रश्न गरेँ तपाईँलाई।
हामी इमान्दार छौँ।
कुन रूपमा?
जस्तै आजका दिनसम्म पनि हामीले
झल्को केही न केही त देखिनुपर्ने हो नि भन्ने कुरा।
झल्को यसो नि, तपाईँहरूलाई के लाग्दो भने डङ्गै हतियारै बोकिदिया भइदिया भए, भ्याट्ट दुईजना मान्छे मारिदिया भइदिया भए, त्यो हामी गर्नेवाला छैनौँ।
त्यो होइन, त्यो होइन।
हामी अहिले बुलेटलाई छोडेर ब्यालेटमा गएका छौँ। ब्यालेटबाटै परिवर्तन सम्भव छ। नेपालको संविधानले पनि भनेको छ चारवटा मुद्दा बाहेक सबै मुद्दाहरू परिवर्तनीय छन्।
ब्यालेटबाट त्यो परिवर्तन देखिन्छ यो यही अब आउने ब्यालेटबाट, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनबाट।
ब्यालेटबाट मजाले देखिन्छ। अब एउटा राम्रो कुरा के छ भने राप्रपाले दुई तिहाई ल्याउनु पनि पर्दैन, किनकि नेपाली काङ्ग्रेसभित्र 80% भन्दा बढी नेता कार्यकर्ताहरू आज के छन्, राप्रपाको एजेन्डामा सहमत छन्। त्यही भएर केन्द्रीय कमिटीमा उठेकै एजेन्डा छ। नेकपा एमालेभित्र तपाईँको नेता जय महेश बस्नेत र निरूपालले त्यो एजेन्डै प्रस्तुत गर्नुभएको छ, त्यहाँ पनि समर्थनको कुरा छ। हामीले त अलिकति छुस्स सबै दाउरा सौरा ल्याएको छ, हल्का लाइटर बाल्दिन मात्र बाँकी छ। लाइटर बाल्नका लागि राप्रपाको यसपटकको निर्वाचनमा हाम्रो अनुमान अनुसार हामीले अलिकैसँग गठबन्धन गऱ्यौँ भने 40देखि बढी सिट आउँछ हाम्रो प्रत्यक्ष र समानुपातिक दुइटै गरेर। तर हामी एकल प्रतिस्पर्धामा गयौँ भने हामीले झन्डै 35देखि 40को रेन्जमा हाम्रो यसपटकको सिट आउँछ। त्यो सिटले के गर्छ, उहाँहरू लोभी पापी हुनुहुन्छ, सत्ताका लागि पार्टीसम्म फुटाउनुहुन्छ भने पार्टीहरू फुट्छन् नि बेला बेला सत्ताका लागि, अनि हाम्रो एजेन्डा सत्ताका लागि मान्दैनन् भन्ने के ग्यारेन्टी छ, जो अलरेडी मानिरहेका छन्?
राजनीतिको लागि राजनीतिक एजेन्डा मात्रै बनाएको त होइन नि है यी विषयलाई।
होइन, पटक्कै होइन, पटक्कै होइन।
राजा, धर्म, सङ्घीयता खारेजी,
मुख्य विषयवस्तु के हो भने मुख्य विषयवस्तु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो आउनै पर्छ। संसदीय व्यवस्थाबाट हामी असफल भयौँ, क्यापासिटीका आधारमा मन्त्री बन्न पर्यो। म भोलि ज्ञानेन्द्र शाही सांसद बनेर आएँ भने मन्त्री बन्नका लागि मेरो क्षेत्रको नलेज हुन पर्यो।
सकारात्मक परिवर्तनको आशा गरे हुन्छ नेपाली जनताले राप्रपाबाट?
सकारात्मक परिवर्तनको आशा गरे हुन्छ। अब स्थानीय तहमा हामीले जुन प्रदर्शन गऱ्यौँ, ठुल्ठुला सहरमा जसरी हामीले मेयरहरू जित्यौँ, दोहोरिँदैन, त्यो दोहोरिने भइदिएको भए अहिलेको नेतृत्व सफल नै हुँदैन थियो।
पुरानो प्रवृत्ति दोहोरिँदैन, देखिँदैन। हुन्छ ज्ञान सर, धेरै धेरै धन्यवाद, हाम्रो तर्फबाट शुभकामना पनि।
हस्, धन्यवाद।
हस्
जुम्लाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक 5 वर्षभित्र जुम्लालाई राष्ट्रिय पहिचान गर्न सकेनौँ भने अहिले मेरो जो प्रतिनिधि छ, निकटतम प्रतिनिधिलाई 5 वर्ष पछाडि मै आफै भोट हाल्छु र मै आफै चुनावमा प्रचारमा गइदिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।